आजको हाम्रो यात्रा चाहिँ चामुण्डा स्कुलदेखि त्यहाँ माथि गएर ऊ खिच्नुपर्ने क्या, हामी चामुण्डा स्कुल पिटी खेलाउनु लाग्ने क्या त्यो चामुण्डा स्कुलदेखिको यात्रा। उहाँ म्याडमलाई साथमा राखेर हामी तिनजना, एकजना, दुईजना, तिनजना सहित हाम्रो जन्म घर जाँदैछौँ। अनि यो चाहिँ हामी पढेको चामुण्डा स्कुल यहाँबाट जाने बाटो थियो पहिला, यो सर यहाँबाट त्यहाँ अहिले ट्याक्क 10 बजेको हुनाले पिटी खेल्ने कार्यक्रम छ। यिन चाहिँ हामीले खाने काफलको बुटा हुने, यो काफलको बुटो छ, तपाईँ देख्न सक्नुहुन्छ। काफलको बुटो कृषिको केन्द्र कृषिले किनेको छ। उहाँ एकजना को टुचुक्क बस्नुभएको छ, उहाँ मोबाइल चलाउँदै एकदम यस्तो। यो चाहिँ चामुण्डाको यो बाबाको घर, ठुलाबा ठुली मम्मीको माइली ठुली मम्मीको घर हो। यो चाहिँ घर यस्तो भइसकेको छ, पुरै मात्र भत्किसकेको छ। सुन्तला सब सकिसकेको छन् आजभोलि। पहिला सुन्तला लास्टै हुन्थ्यो होइन। म चाहिँ यहाँबाट जानुपर्ने हुन्छ यसरी। यहाँबाट यो सुन्तला गाडी थियो पहिला पुरै होइन, आजभोलि चाहिँ कृषिलाई बेचेछ। यो घर चाहिँ यस्तो भएको छ पुरै, यो घर चाहिँ सकिसकेको छ, यस्तो कोही बस्दैनन्, पुरै बेचेर भ्याइएछ। सुन्तलाको एउटा दाना पनि छैन, सुन्तला घारी यस्ता सुन्तला बगैँचा। यो कृषि प्रवर्धन के भन चामुण्डा स्कुलमा पनि बासना स्कुल हो त्यो, बासना स्कुलमा पनि पिटी खेलाउँदै थियो, देख्न सक्नुहुन्छ तपाईँ। बासना स्कुलमा पुरै 10 बजेर त्यहाँ पिटी खेलाउने यत्रो लाइन लागेको वरदेखि परसम्म देख्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ अब हामी यो बाटो हामी पढ्ने विद्यालय, अब यहाँ अब आफू त दैलेखी परियो, यस्ता कान लागेको कुनै त भत्लाएको पारी त्यो घर यस्तो देखिन्छ। यो गाउँघर यस्तो भइसकेको छ बिचरा, के गर्नु, कोही बस्दैनन् केही गर्दैनन्। पहिला नारो थियो, यस्तो पुरै गइसकेको छ। घर यतापट्टि ठुलो गएर त पानी खाने बाटो थियो, अहिले यस्तो पानी खाने पाइप यहाँ आएर पानी खान्थ्यौँ। अनि यहाँ चाहिँ मसिनो गोरेटो बाटो थियो होइन, यो गोरेटो बाटोमा चाहिँ हामी चाहिँ बिस्तारै हिँडेर यहाँ खोला आउँथ्यो। अहिले चाहिँ पुरै गाडी नै गाडी भएको छ, उत्तिस गाडी पहिरोमा उत्तिसै उत्तिस मात्रै हुने रहेछ, त्यही भएर उत्तिस उत्तिस गाडी मात्रै छ। यताउता त्यो खेतहरू, यो खालाको खेत भन्छ कि के भन्छ त्यो खेतहरू, यस्तो छ बाटो। कसरी जानु यहाँ बाइक ल्याउनु पनि नसक्ने भएर हामी चाहिँ यस्तो बाटो भएकोले, एकदम गाह्रो बाटो भएकोले एकदम हिँड्दै के जाँदैछौँ। अनि हामी चाहिँ जाने चाहिँ यहाँबाट है, यो बाटो यहाँबाट भित्र छिरेर यहाँबाट पारी गएर यहाँ सानो खोला छ, त्यो खोलाबाट तरेर यहाँबाट त्यो खेत खेतै खेत खेतै खेत खेतै पारी जान्छौँ। तर हामी चाहिँ उताबाट जाँदैनौँ, किनकि हामी चाहिँ एकदम पुरानो हाम्रो ड्याडीदेखि हाम्रो बुवा आमा हजुरबा सब हिँडेको जुन बाटो थियो नि त्यो स्कुल जाने बाटो, त्यो बाटो चाहिँ हामी लाग्दैछौँ। बाटो चाहिँ एकदम केही छैन, उहाँहरू हिँड्दै हुनुहुन्छ। यो चाहिँ यहाँबाट तल बन्नालेको वन हुँदै हाम्रो घरसम्म पुग्ने योजनाका साथ हामी तिन देवर भाउजूको साथमा। उहाँ के छ पहिलोचोटि दैलेखको अनुभव हो जी म्याडमजी? रन्किन्छ त म्याडम त, के हो धुलो नउडाउने यार, त्यो टुई टुई पारामा हो म्याडम फेरि एकदम होइन। अनि यहाँबाट चाहिँ त्यो खेत पारी एकदम यस्तो छ है, यो एकदम हिँड्न गाह्रो, यस्तो बाटो हिँड्नुपर्ने हुन्छ। हामी चाहिँ पढ्दाखेरि चाहिँ म चाहिँ यो बाटो आउन एक्लै एक्लै हुन्थेँ नि त यताबाट आउन। पहिला दिदीहरू दाईहरू अङ्कलहरू त धेरै हिँड्नुभयो यो बाटो, यहाँबाट माथितिर गए पनि हुन्थ्यो, यताबाट यो बाटो हिँडेर पनि। यहाँ चाहिँ धेरै जसो कलाधर सर चाहिँ एक्लै हिँड्ने बाटो है। अनि म चाहिँ त्यहाँबाट हिँड्थेँ, हो त्यो बाटो खेत खेतै खेत खेतै त्यहाँबाट पारी गएर यहाँबाट त्यहाँ पारी के भन्छ त्यो सल्लेरी हुँदै जान्थेँ, सल्लेरी हुँदै कोला हुँदै जान्थेँ। अहिले चाहिँ बन्नालेको वन हुँदै जान लागेको। अय्यो यो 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 गाह्रो छ यस्तो अवस्थामा। म्याडमजीलाई फर्स्टचोटि लिएर आएको, म्याडम त खतरा हो नि त पुरै हिँड्न। ओइ के छ अय्यो। डाँडामा चाहिँ ट्याक्कको पोखरी, यो चाहिँ कुलो हो तल, कुलो अहिले पनि जस्ताको त्यस्तै छ। यो यहाँबाट जाने टक्क जाने बाटो, यो मेलका बुटा भन न, मेल यस्तो खाइन्थ्यो होइन, यो मस्तले मेल खाइन्थ्यो। मेलका बुटा डाँडामा पोखरी थियो मजाले सिँचाइको लागि। बाटो चाहिँ त्यही नै छ, अझै पनि त्यस्तै नै छ है। तर मान्छे चाहिँ अब कोही छैनन् गाउँघरतिर, त्यही भएर चाहिँ अलिकति नहिँडेको त गाई बाख्रा चाहिँ हिँड्दा रहेछन् है, गाई बाख्रा त चराउने बाटो। त्यो माथिल्लो कुलोमा चाहिँ पानी आउने रहेछ, यो चाहिँ यहाँ तल्लो कुलो थियो, यसमा चाहिँ पानी आउँदो रहेछ यहाँभन्दा अगाडि।
सल्लाहको बुटो थियो, त्यो छैन होला अब खै जमानामा। यो चाहिँ बन्नालेको वन हो होइन, पुरै यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, पुरै बन्नालेको वन भयो। अनि उनीहरू चाहिँ वहाँ पुगिसकेको छन्, एकदम थोरै अगाडि छन् मभन्दा। यो चाहिँ जङ्गलहरू, जङ्गलमा बाघ छ भन्ने कुरो सुनिन्छ अहिले। जङ्गलमा के होला र, खै केही त छैन, बाघ के स्याल पनि छैन जस्तो जङ्गल छ। घाम लागेको छ, बिहान पखको, बिहान पख झुल्किन्छ घाम देउराली काखमा। यी मेलका बुटाहरू यहाँ रहेछन्। यो चाहिँ बाटो यहाँ माथिबाट थियो, अहिले चाहिँ थोरै सरेर तलतिरबाट आएछ। यो सालको बुटो जमानादेखिको यस्तै थियो, सल्लाहको बुटो थियो, सल्लाहको बुटो आइपुग्छ। अब हामी चाहिँ यहाँबाट चाहिँ चट्ट यो अगाडि देख्न सक्नुहुन्छ, यो सल्लाहको बुटो जमानादेखिको हाम्रो बाउ बाजेदेखिको सल्लाहको बुटो यहीँ छ। यहाँ चाहिँ यहाँबाट देखिन्छ पारि कोल डाँडा भन्ने देखिन्छ। यो हामीले नाङ्गो डाँडो छ, एउटा सल्लाह बुटो भएछ यहाँ ठुलो, नत्र जङ्गल चाहिँ यही हो, वन जङ्गल, पारि कोला भन्छ। अनि त्यहाँदेखि यहाँबाट चाहिँ मस्तले यो चाहिँ सल्लेरी भयो है। आहा, जे भयो जस्तो भयो भने आफ्नो गाउँघर हुर्केको ठाउँघरतिर हेर्न लायक। यहाँ पनि एउटा एकदम रैला रमाइलो। ओ यो सिन, यो के अरे, यो सेतो सेतो पातको हातमा टाँस्थ्यौँ नि त, यो हेर्न, यो हातमा लाएर हामीले टाँसेर हातमा उल्टो अत्ति बनाएर ट्याटु हान्दै हिँड्थ्यौँ। रानी सिन्का, रानी सिन्का मलाई रानी सिन्का भन्छ यसलाई, ट्याक्क टाँस्ने। यो सल्लाहको बुटोमा आगो लाउँथे है, यहाँ आएर मस्तले।
योबाट हजुरआमाहरूले बुढो तपाईँ बिमला पौडेल यसलाई यसबाट आगो बनाउनुहुन्थ्यो क्या, ढुङ्गा ठोकेर 10 ढुङ्गा ठोकेर
सल्लाहको बुटो जस्ताको त्यस्तै छ अहिलेसम्म। भनेको बुकी झार, बुकी भन्छ यसलाई, बुकी भन्छ है हाम्रोतिर, बुकी फुल। यो
यो उता नि हुन्छ।
अनि टक्क अनि बनायो अनि कुखुरामा हाल्ने, खाने मजा आएको।
यो चाहिँ सल्लाहको बुटो, यो बचपनदेखि सल्लाहको बुटो सल्लाहको बुटो भन्थ्यौँ, यो अहिलेसम्म यस्तै छ।
अब कहाँ कोइला हुन्थ्यो अहिले।
द्यालो तानी यहाँ आगो लगाइन्थ्यो है, आगो लाग्थ्यो, अहिलेसम्म यस्तै छ। जस्तो सल्लाह मस्त बास आएको छ। अनि त्यहाँ यहाँबाट चाहिँ यो चाहिँ यहाँबाट हामी जाने ठाउँ भयो, स्कुल पढ्न आउनु जाने बाटो हो। यो बाटो चाहिँ यहाँलाई यतापट्टि चाहिँ यहाँ काफलको बुटो थियो होइन ठुलो, त्यहाँ उतापट्टि चाहिँ यो उता गहिरोमा यहाँ त्यो हो कि होइन, होइन चाहिँ अहिले त काफल रहेनछ। यहाँबाट चाहिँ काफल जाने थियो, पारी त्यहाँ अर्को बाटो भयो, त्यो पारीबाट जाने बाटो मस्तको। त्यतातिर पारी पारी यस्तो छ भ्यूहरू तपाईँ देख्न सक्नुहुन्छ मस्तले। पारी नाङ्गेको टावर भयो, नाङ्गेको डाँडा भयो मस्त। अनि यहाँबाट चाहिँ यो मबेरी भयो, यो मबेरी मदना तालतिर। अनि यहाँबाट चाहिँ सर जाम यहाँबाट कस्तो छ त, म पूर्ण भिडियो सम्पूर्ण रूपमा सब भिडियो एकमुष्ट रूपमा बनाउने कोसिस गरिरहेको छु। म चाहिँ अलिक किनकि यहीँ 12सम्म पढायो हो नि त, त्यही भएर म चाहिँ यही बाटो हिँडेको भएर मलाई यो बाटो अझै नै कण्ठ छ। यो ढुङ्गा यो जस्ताको त्यस्तै छ कि कोहीले केही गरेको पनि छैन।
घाँस हुन्छ।
मजाले अलि घारी भयो बाटोमा नहिँड्ने गर्दाखेरि, नत्र बाटो त यही नै हो पहिला पनि। अहिले नहिँड्दाखेरि हल्का केही कस्तो लाग्दो रहेछ भने चाहिँ हल्का नहिँड्दाखेरि चाहिँ होइन कि अलि अप्ठ्यारो टाइपको लाग्छ, तर सेम यही नै हो, यस्तै छ जङ्गल।
कति मजा आउँछ।
धेरै पछि देख्दाखेरि एकदम गाह्रो टाइपको जस्तो देखिन्छ, तर पहिला नै यही थियो, पहिला बानी परेको थियो, अहिले बानी पर्दैन, त्यही भएर फरक हो। यता चाहिँ जङ्गल, यो चाहिँ माइको थानको डाँडा भन्छ, माथि माइको थान देखिन्छ। यहाँबाट यता चाहिँ भ्याकुरे भयो। यो सालको बुट्टा पनि म सबै छ केटा, यहाँ जस्तो थियो त्यस्तै, बाटो पनि केही केही भएन, के को हिँड्नै नहुने भयो भन्दा के हो यसलाई भन्छ माथिल्लो बस्ने ठाउँ भन्छ। ट्याक्कै यहाँ बुटो, यो मौवाको बुटो ठुलो ठुलो देख्नु चाहिँ यो मौवा भन्छ हाम्रो गाउँबाट चाहिँ, मौवाको बुटो मौवा भन्छ। अनि यो चाहिँ अँगेराको बुटो भन्छ है हाम्रोतिर, तपाईँकोतिर के भन्छ थाहा भएन यो अँगेराको बुटो। यहाँबाट सर यो उपल्लो बस्ने ठाउँमा आइपुग्यो। यो चाहिँ उपल्लो बस्ने ठाउँ, यहाँबाट अब त्यहाँ तल हल्का तलतिर समुद्र टाइप आउँछ, त्यो तल्लो बस्ने ठाउँ भन्छ। यहाँ पनि काफलको बुट्टा भएछ आजभोलि, यो काफल देख्नुहुन्छ, पछि फल्छ होला। अहिले मान्छेहरू नभएर काफलै काफल भएछ क्या, किनकि मान्छेहरू हुँदा यताउता हुन्थ्यो होला, चराचुरुङ्गीलाई खानको लागि पनि बनाइदिएको होला प्रकृतिले। काफलको बुट्टाहरू धेरै भइसकेको छन् है।
यो चढाइ चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
हामी आइपुग्यौँ बस्ने ठाउँ, प्योर बस्ने ठाउँ कि समयलाई बस्ने ठाउँ भन्थ्यो। मान्छेहरू तलबाट खोलाबाट आएर यहाँ चाहिँ थकाइ लाग्यो भनेपछि आनन्दले बस्ने। यहाँ बुट्टा बुट्टा अलिक ठुलाहरू बुट्टाहरू थिए, काफल देख्न सक्छ। यहाँ गुराँसको बुटो थियो, यहाँ गुराँसको बुटो थियो, कसले सब काट्दैछ आज ढाल्दैछ। मौवाको बुटो सानो थियो, एकदम ठुलो भइसकेको छन्। यहाँ चाहिँ यहाँ पनि गुराँसको बुटो थियो, यो छैन आज त गुराँस सब काट्दैछन्। दुईवटा ठुल्ठुला गुराँसका बुट्टा थिए।
मेलका काँडा
केही छैन आजभोलि त। दुईजना हिँड्दै हुनुहुन्छ, बाटो चाहिँ यति नै छ। म चाहिँ भक्कङ भक्कङ हिँड्छु, म त के मान्दैन, सिसित परे बचपनदेखि हिँड्ने बाटो। गाई बाख्रा हेर्न पनि आउने हाम्रो जङ्गलै यही हो कि पहिला मजाले। यहाँ चाहिँ गुराँस थियो, गुराँस चाहिँ अहिले रहेनछ। तपाईँ
एक घन्टै लाग्छ होला यो बाटोमा।
यो पछाडि बस्ने ठाउँबाट हामी आइसकेको छौँ।
त्यही बाटो अहिले फर्किने हो, उकालोमा झन् हिँड्नै सकिन्न।
अब चाहिँ
रोडै छ।
बाटो यताबाट थियो, यो बाटो थियो, अहिले यताबाट भएछ, किनकि यो ठुलो भएछ झन् बाटो पहिलाको भन्दा। बाटो हिँड्न एकदम डर लाग्दछ। ए काँडै काँडा यस्तो हुन्छ है बाटो, बाटोमा काँडै काँडाहरू, यो हिँड्न नहिँड्ने।
मैले हावाको टिमको इक्जाम दिएछ भने पाँचमा भेटाएको थिएँ। सेन्टर यहाँ पर्थ्यो, 3मा पढ्ने होला।
ए अनि यहाँबाट चाहिँ अब जान हामी एकदम थोरै छ।
यिनीहरूको 5को, हाम्रो 3को।
कोलडाँडादेखि चाहिँ यहाँबाट कोलडाँडा टप माथिरको गुराँसहरू सकिसकेको रहेछ।
त्यो माथिको
अनि यहाँ भएर चाहिँ अहिले गुराँस फेरि तलतिर यो गुराँस देख्न सक्नुहुन्छ। यो गुराँस, यो गुराँसको बुट्टा, यो मोटो देखिएको गुराँसको बुट्टा यहाँ पनि रहेछ। त्यहाँ भएर चाहिँ यहाँको ठाउँको गुराँस चाहिँ रहन्छ। तलतिर सर्ने चाहिँ अर्को दुईवटा गुराँस फेरि त्यहाँ दुईवटा गुराँस सकिएछ, सानो गुराँसहरू भएर यहाँ गइ नै सकिन्छ, गइदिनु त हेर्नु त
पाली जाने हो र
कतिको टाढा हो?
हाम्रो गढ हेरौँ न।
पाली पल्लो कुना।
नजिकै हो।
हेलो, यता हेर त के कस्तो भइरह त अनुभव बुढाको।
हजुर,
यस्तो त्यो मेरो जन्म घर, जन्म खेलेको ठाउँ त्यहाँ हो, त्यो घर मेरो हाम्रो प्रपर्टी आफ्नै जति देखियो त सब हाम्रो प्रपर्टी हो। त्यहाँ जानै पुग्नै लाग्दाखेरि,
एकदम रमाइलो लागिरहेछ, तर हामी पुगेको छैनौँ, पुगेपछि भनौँला।
त्यहाँ पुग्नै लाग्दाखेरि अनुभव
अहिले यहाँ चाहिँ एकदम रमाइलो लागिरहेछ, अलि ओह्रालो छ, हिँड्दाखेरि चाहिँ अलि लोटिन्छ कि भन्ने डर लाग्छ, अरू चाहिँ एकदम रमाइलो छ।
ए ल होइन बट्टा त यसमा ओइ ओइ कडक बेबी त कडक। अब आधा बाटोभन्दा पनि आधामा आइपुग्यो। बाटो चाहिँ अझै पनि त्यही बाटो छ। त्यसले ढुङ्गा उल्ट्याउनु लाग्यो फेरि। यो मौवाको बुटो थियो यस्तै छ। यहाँबाट तलतिर चाहिँ त्यो सम्मो भन्ने थियो, यहाँ औँसीलुका गाँजहरू निकै ठुला थियो, यहाँ देखिन्न अहिले घारीले। बाटो चाहिँ पहिलाभन्दा अलिकति धेरै अप्ठ्यारो, पहिला अलि सजिलो सजिलो थियो, अनि चाहिँ धेरै अप्ठ्यारो, तर त्यस्तो खासै छैन, यस्तै नै हो। अनि यस्तो घारी भएको छ हल्का होइन, पहिलाभन्दा अलिक केही घारी छ, तर ठुला बुट्टाहरू छैन, सानो बुट्टाहरू मात्रै। पहिला यो खोलो आइसक्यो नि यहाँबाट। यहाँ चाहिँ एकदम सम्मो भन्छ, सम्मो थियो। हामी क्रिकेटहरू खेल्ने, क्रिकेट भन्न आउँछ त्यो रिङ खेल्ने, कबड्डी खेल्ने, यसो गाई भैँसी लडाउने, चच्चु खेल्ने, औसेलु खाने ठाउँ हो गाई होइन। अनि यहाँ तलतिर सम्म थियो, अहिले त घारी नै घारीले भरिएको छ। करिब आजभन्दा 8-10 वर्ष पहिलाको कुरो हो, अझ पनि अलिअलि छ। ओइ लोटौलिने, ओइ माट टुक्ने, ओइ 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 माका धन्नै अहिले गइदिनु त यस्ता अडिन पर्दैन त नि यस्ता। यहाँ यस्तै छ, यिनी बुट्टाहरू यस्तै थियो, यहाँ हामीले काटेका बुट्टाहरू जस्तो देखिन्छ, तर यसरी काटिँदैन। तर यहाँ पनि औँसीलुको गाछ थियो, यहाँ औँसीलुको गाछ, यहाँ औँसीलुको गाछ, यहाँ पुरै औँसीलुको गाछ त सब उक्लेछ, एउटा काहीँ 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 केही छैनन् होइन। अनि यहाँबाट चाहिँ यता चाहिँ यो मेलको बुटो भएछ, यस्तै छ। मौवा गाडी थियो, मौवा यस्तै छ। ए यो यहाँबाट खोलोबाट चाहिँ त्यो खोला देख्नु, त्यो बिचमा त्यो खोला छ, ओ त्यो पानी झरेको त्यो खोला हो। यहाँ यता खोला छ, यता त खोला हो यो पानी। यो सम्मो भन्ने यो मजाले यहाँ कालिस सालिस पाइन्छ राजल त खै केही देखिन्न, के कालिस भयो। अब चाहिँ हामी आइसक्यौँ पुलामीको खेत भन्थ्यो, हामीले त्यही नै नामै त्यही राख्थ्यौँ। त्यो खेतमा आइपुगेको छौँ, एकदम खोलाको खेतमा, खोला खेतमा आइपुग्यौँ। अहिले चाहिँ तर त्यस्तै नै छ, केही फरक त छैन। केमा काँडा फुले हेर, यहाँनिर सेउला खेल्थ्यौँ, पारी पारी सेउला खेल्ने। यो नपाइएर खोज्न पर्छ, अहिले त भरिएछ, कालो पातीले पुरै भरिएछ। पहिला चुङ्गी खेल्ने ठाउँ यो, यहाँ यस्तोभन्दा गाई भैँसी चराउने हुन्थ्यो, अहिले चाहिँ यो के सोत्तरले ढाकेको छ। यस्तो छ खोला। यहाँबाट माथि चाहिँ सेउला खेल्न जान्थ्यौँ यता माथि। यता माथि ठुलो मौवाको रुख थियो, त्यो मौवाको रुख अझै छ यहाँ, एकदम ठुलो यो मौवाको रुख हो, सब कण्ठ। अनि यहाँ मौवाको बुट्टा यो एकदम ठुलो थियो पहिला, अझ पनि त्यस्तै छ। तर यो खिर्राको बुटो यहाँबाट भित्र जाने ठाउँ थियो, यो खिर्राको बुटो जस्ताको त्यस्तै रहेछ सबै। यहाँबाट सम्मो भन्ने यो यहाँबाट यता लाएर औँसीलु गाछ सब सकिए थियो, माथि थियो एकदम। यहाँ चाहिँ यो औँसीलु गाछ देखियो सानो हुँदै गरेको। यहाँ यो के अरे, यो थाहा पाइसक्यो यसको नाम, यो बुट्टाको नाम मलातो मलातो भन्छ हाम्रो गाउँमा चाहिँ यो ट्याक्क। मैले सब थाहा भएको छ तिमीहरूले। यहाँ भर्खर अब चाहिँ हुँदै रहेछ नि औँसीलो गाँच, अब केही यो ऐसेलु अब यहाँ पनि छ, यहाँ पनि सानो हुन लागेको छ।
ऐसेलु।
यहाँ जस्तै यस्तो घारी छ अहिले। यहाँबाट चाहिँ यहाँ त एकदम ठुलो थियो यो ऐसेलुको घाँस थियो यहाँ सबै। अनि त्यो पारी ढुङ्गामा त्यो बाटो अलि माथितिर जस्तो लाग्थ्यो, यहाँ पारी ढुङ्गामा एकदम तलतिर त्यो ढुङ्गा मुनि गुफा जस्तो टाइपको थियो। यहाँ औँसीलुको गाछले एकदम भरेको थियो होइन। अनि त्यसमा चाहिँ अलिक बाटो चाहिँ अलिक तलबाट आइपुगेछ, कस्तो नजिकै आइपुग्यो जस्तो लाग्यो।
अलिकति भेटेको न मेरो उता उता तल।
यहाँ मुनि यो टाइपको गुफा थियो यहाँ एकदम ठुलो स्यालहरू बस्ने खालको। त्यो पानी चाहिँ सानो छ अहिले। कसले त्यहाँ बुट्टा काटेर त्यहाँ माथिबाट गुल्टाइदिएछ, बुट्टा ढालिदिएछ त्यहाँ कसले। अनि यस्तो छ यहाँ मलातो हरेक कुरा खोलो छ।
बन्द गर्नु न।
यहाँ चाहिँ अहिले चाहिँ मस्त, यहाँ पहिला एकदम ठुलो थियो, अहिले पनि यहाँ औँसीलो गाछ हुन लाग्छ। यो चाहिँ खेत चाहिँ यो गडाहरू तिनीहरू रहेछन्, एकदम सानो देखिँदो रहेछन्। यो चाहिँ खोला खेत भन्छ, यहाँ अरूको खेत हो। त्यहाँबाट चाहिँ के हो फेरि यहाँ चाहिँ हामी यो एकदम चिप्लो भएछ। यहाँ ढुङ्गा बसेर हजुरआमाहरू गोट्टा सोट्टा लग्यो ल, हजुरआमाहरू गोट्टा सोट्टा खेल्नु त्यहाँ एकदम ठुला ठुला ढुङ्गा थिए। आजकल त ढुङ्गै देखिँदो रहेछन्, के भयो कहाँ गयो। यो खोलो यहाँबाट पानी लग्ने ठाउँ हो। यहाँ हामी पौडी खेल्ने रह थियो, यहाँ छैन। यो खोला हामीहरू यताउता बस्छौँ। यो चाहिँ यहाँ चाहिँ यो रह चाहिँ एकदम ठुलो थियो है पहिला। यहाँ चिप्लेटी खेल्थ्यौँ, ठुलो ढुङ्गो थियो, एकदम ठुलो लाग्थ्यो, आजकल सानो देखिन्छ। चिप्लेटी खेल्दा यहाँ ठुलो रह थियो। पानी पनि सुकेछ, अरूको कुरा छ त्यो पानी कति ठुलो हुन्थ्यो। माछा मार्थ्यौँ यहाँ पुरै माछा माछा पुरै ठुलो तलसम्म, त्यहाँ यत्रो पुरै कुनाबाट यतासम्म ठुलो रह हुन्थ्यो। यहाँ पौडी खेल्थ्यौँ। यहाँबाट अनि यो खेत भयो, खोला खेत भन्छ। अनि यहाँबाट यो कुलो भयो, कुलो पनि छैन, एकदम ठुलो लाग्थ्यो। यहाँबाट मजासँग गाई गोरु हेर्न आउने ठाउँ यही हो। मस्तले आयो खोला खेतबाट आनन्दले यहाँ गाई भैँसी यहाँ केराको गाडी भएछ ठुलै। यहाँ चाहिँ गोरु लडाउने, खुड्का लट्ठी खेल्ने, ठेस खेल्ने, रिङ खेल्ने, घोडा एकदम ठुलो लाग्थ्यो। आजकल त घोडा पनि सानो रहेछ। अनि त्यहाँ एउटा र त्यहाँ भयो, यो माछा मार्ने यो टक्क यो कुना कुना माछा मार्थ्यौँ, एकदम ठुलो ठुलो थियो खोलो। आजकल त खोलै सकिएछ। अनि त्यहाँबाट यहाँ थियो एउटा र, योमा यहाँ चाहिँ एउटा र थियो। यहाँ चाहिँ यो रमा मजाले खेल्थ्यौँ। यो खलेगडा भन्ने हुन्थ्यो योमा। यहाँ यो मैले देखाएको यो खलेगडा भयो। खलेगडामा एकदम मजाले यहाँ पौडी खेल्ने। यो अर्को यहाँ ठुलो एकदम ठुलो खोलो थियो, यहाँ रह थियो, यो रह पनि सकिएछ। यहाँबाट तल डल्ले रह जाने बाटो, यहाँबाट यताबाट गएपछि यहाँ डल्ले रह, यहाँबाट मजाले यताबाट डल्ले रह गयो भने त यहाँबाट पारी गएपछि मेरी बाब्रे बाब्रे त्यो पारी गयो भनेको हाम्रो भिर हो, त्यो हाम्रो खेत, हाम्रो भिर। अब यहाँ यता हाम्रो सुरु हुन्छ, यो हाम्रो होइन, यहाँ केरागारी भएछ। अनि त्यहाँबाट यहाँ चाहिँ गोबानको बुटो थियो, गोबानको बुटो पनि भएछ, टिमिलाको बुटो भएछ, खनिउको बुटो भएछ, सबै छन्। यहाँबाट माथि डाँडामा जान्थ्यौँ खेल्न, त्यहाँ राइलाको डाँडा भनिन्थ्यो। त्यहाँ जाने यो यता पारीको कोल डाँडो, मजाले यो कोल डाँडो पऱ्यो। यहाँ माथि जाने त्यहाँदेखि बुट्टाहरू थियो ठुल्ठुला, एउटा बुट्टा रहन्छ, डाँडाको डाँडै भएछ त्यहाँ त। पारी यो देखेको चाहिँ हाम्रो भिर, हाम्रो खेत हो। यहाँ खेत देखिँदो रहेछ, सब खेत त एक मेलै भएछ, झारीले केही पनि छैन, खेतै सकिसकेछ। यतापट्टि खोला डाँडाबाट यो बाटो एकदमै केही सेम त्यस्तै छ होइन। अझै पनि यहाँबाट यो हामी चिप्लेटी खेल्ने ठाउँ, यो खोलाको खेत भयो। खोलाको खेतबाट सर आएर यहाँ चाहिँ यो यहाँबाट जाँदा हामी यो ढुङ्गामा यहाँ माथि टपबाट यहाँ तलसम्म छ, एकदम ठुलो छ। त्यहाँ चिप्लेटी खेल्ने त्यहाँ कुनामा माछा मार्ने ओडार जस्तो त्यहाँ पनि रह थियो माछा मार्ने। त्यहाँबाट तल झर्ना हो हाम्रो, एकदम ठुलो झर्ना, पानी लास्टै ठुलो हुन्थ्यो। आजकल त यस्तो सुकेर पानी पनि यस्तो भएको छ। यो चाहिँ यो सिम भयो, यो यहाँ तल सिम, यहाँ पानीको मूल चाहिँ एकदम ठुलो, यहाँभित्र खानेपानी छ, त्यहाँभित्र पनि एकदम खानेपानी छ। अनि यहाँबाट चाहिँ यो चाहिँ यस्तै डाँडामा गढ थियो, यही छ सर्लक्क। अहिले पनि यो चाहिँ पारी देखेको चाहिँ हाम्रो भिर यस्तो भयो अहिले त। यहाँबाट यो भिर केही छैन, पुरै घारीले हाम्रो मौकाको बुटो, हाम्रो लागेको केरा, हाम्रो लागेको त्यहाँ केरा गाछ, त्यो केरा हो, यो केरा गाछ छ। अनि यहाँबाट चाहिँ तल गएर डल्ले र भन्ने हामी खेल्ने सब अङ्कलहरू हजुरबाहरू सब सिकेको र यहाँ तल डल्ले र तलतिरको र त्यहाँ यतापट्टि यहाँ गैराभित्र डल्ले र छ। यो ढुङ्गो देखियो यहाँ, ढुङ्गाको गहिरोमा छ, अहिले त्यहाँ जान एकदम कठिन रहेछ अवस्था, त्यही भएर हामी त्यहाँ जान्नौँ। यहाँ चाहिँ के को इन्टेक बनाएर रहेछन् आजभोलि त पानी लाइन जता देखा खाने पानीको होला। के हो के हो गरेर पानी सुकाएर सब सुकाएर सकियो। यहाँबाट यता जाने बाटो चाहिँ रहेनछ, यस्तो बाटो छ। यस्तो बाटोबाट कुलो भयो, कुलोबाट पानी मस्तले झरिरहेको छ है। यो त अझै पनि त्यही रहेछ सेम हिँड्नलाई। यो चाहिँ यहाँ काफलको बुट्टा थियो हाम्रो ठुलो, यो काफलको बुट्टा यहीँ रहेछ, अहिलेसम्म बढेन किनकि त्यो ढुङ्गाको पगारमा, यस्तो ढुङ्गाको पगारमा उम्रेको त्यही भएर चाहिँ त्यस्ताको त्यस्तै छ। त्यही भएर जाने यहाँबाट गाई भैँसी आउँथ्यो, यस्तो बाटो गाई भैँसी आउने बाटो हो यो। अझै पनि कसको गाई बाख्रा त आउँदो रहेछ। ओइ चिप्ली चिप्ली चिप्ली। यहाँबाट यस्तो आएर यहाँ डुँड छ होइन, गाउँले पाराको एकदम पहिलो। यहाँबाट यस्तो खोलो भयो, यहाँ हामीले पानी लगाउने खोलो, ढुङ्गा यस्तै छ, केराको गाँच भयो। यहाँबाट डुँड, यो डुँडबाट चाहिँ हामी वरपर गर्थ्यौँ है। अहिले त पानी बुझेका छैन, पाइप हालेर रहेछन्, डुँड त भाँचिसकेछ, त्यही भएर पाइप हालेर डुँड यस्तो भएको छ। यहाँबाट पारी जाने हो पहिलाको एकदम ठुलो पानी हुन्थ्यो, आजकल त पानी पनि सुकेछ। हामीले माछा यहाँ डुँडबाट पानी लगाएर तल नुहाउँथ्यौँ, घाम यस्तो लाग्थ्यो। अहिले त पुरै घारी भएर घाम पनि लाग्दैन, सब छेकेर यो खोलाभरि यस्तो घाम लाग्छ। हाम्रो गाई भैँसी बस्ने ठाउँ यहाँ, यो चिप्लेटी खेल्ने ढुङ्गो, यहाँ नुहाउँथ्यौँ। अनि यहाँ चाहिँ माछा साछा मार्ने, माछा मार्ने हो त यता गणौला माछा मार्ने, सर्प हुन्थे, माछा हुन्थे। यहाँ अर्को एउटा ढुङ्गा थियो, छैन यहाँ कत्रो रह थियो। यो देखे जतिको पुरै ठुलो रह थियो। यो ढुङ्गामाथि चढ्न यति गाह्रो हुन्थ्यो, सब अर्कोबाटै भरिएछ अहिले त्यहाँ। गाई बाख्रा गएर बस्थे त्यहाँमाथि ढुङ्गामा, त्यहाँ तरुलको झाल थियो एकदम ठुलो। त्यहाँ पानी खाएर जाम नि त्यहाँ माथि, यहाँबाट जाम। यहाँ एकदम ठुलो माछा मार्ने रह थियो। यहाँ ढुङ्गो यस्तै रहेछ, तर अरू के छैन। यहाँ पनि ठुला ठुला रह थिए। अब यहाँबाट एउटा सानो भैँसी बस्ने रह भन्थ्यौँ।
यहाँ आउने क्या हामी आज लगेर आउने
यहाँ एकदम ठुलो, यहाँ कसले आजभोलि त्यहाँ के लाएर मान्छेले पुरै यहाँ के गर्दा रहेछन्,
यहाँ त त्रिपल पानी सिपल पानी हाल्ने बनाएको नि क्या।
खोइ के बनाएर रहेछन् यहाँ। यहाँ नुहाउने हो, त्यहाँ ट्याक्क धार लाउने। यहाँ त्यो गहिरो थियो, त्यो आज त सब पुरिया एकदम ठुलो भैँसी बस्ने एकदम कुनासम्म यहाँ सब परदेखि ओरसम्म ठुलो रह थियो।
यहाँबाट यो माथि चढेर पुरा यहाँ जान्छ यतासम्म। उता कठै कुवा छ,
यहाँबाट पानी खाने ठाउँमा अब जाम माथि
ए कुवा यहाँ तलै निकालेर रहेछ नि त जाने बाटो। पानी खाएर
आऊ पानी खान, जुके पानी जुका होला न आजल त।
फेरि आउने यतै हो।
अँ अहिले त यहाँ बाटो माथि आएर रहेछ त। यस्तो छ यहाँ, यो पुरै यहाँ यस्तो पौडी खेलेर कान्छा भिनाजुहरूले पुरै यो थुनेर पौडी खेल्नु त यहाँ बनाएर एकदम ठुलो ठुलो बनाउनु भयो त, याद छ होला यदि कान्छा भिनाजु हेर्दै हुन्छ।
कुदेर यहाँ त्यो बाटो जान
यो थुनेर यहाँसम्म बनाएर, यहाँ थुनेर एकदम ठुलो बनाएर पौडी खेल्ने। यहाँ भित्र यो कुवा थियो, यो कुवा सुवा सब सकियो त।
ताउनु थालेको कि यहीँबाट।
यहाँ यस्तो पानी खाने
खाने नै
दाइ
बनाएर
बनाएर रहेछन् है।
ऊ यहाँ कुवा थियो कि यहाँ पुर्किएर।
खाने पानी यहाँ ल्याएन, यहाँ ठुलो कुवा थियो सब पुरेको। यहाँबाट माथितिर जाने बाटो यहाँ यता से घारी नै घारी छ,
दाइ ऊ यहाँ कता हो कि हाम्रो ताउनु थालेको अस्ति
होइन,
यस्तो छ।
काइलाले खाली भनेको
यदि तपाईँहरू कोही हेर्दै हुन्छ भने आफू बालापन बिताएको ठाउँ यो, धेरै
अहिले बगा बगा होइन भनेको यो
उही खोला हो।
मान्छेले यहाँबाट एकदम
बगा होला है।
कहाँ भयो भने कुप्चोमा राखेको नि क्या
बालापन बिताएको ठाउँ यो। यो मौवाको बुट्टा यहाँ गएर ठिकै छ र हजुरआमाहरू हाम्रै हजुरआमा छ बस्ने त्यहाँ माथितिर टक्क गाई बाख्रा यता उताबाट आउने भयो।
आउँदै आउनु कि तल।
यहाँ तल खोला जाने ठाउँ मस्तले यहाँ